नमस्कार, गुड मर्निङ नेपालको आजको शुक्रबारको संस्करणमा यहाँलाई स्वागत छ। आज नोभेम्बर 23 र मङ्सिर 7 गते र हप्ताको अन्त्यतिर आएको छौँ हामीहरू र यहाँहरू पनि आज चिया कफी लिँदै हामीलाई हेरिरहनु भएको र Ashish, good morning, welcome to the show.
Good morning Samir, good morning.
र आज आशिष गुरु नानक जयन्ती, सिख समुदायलाई पनि शुभकामना। आज कुपन्डोल स्थित गुरुद्वारामा पनि आज भव्य कार्यक्रमहरू हुन्छ, उहाँहरू लगायत अन्य धर्मावलम्बीहरूलाई पनि शुभकामना। आशिष, अनि how are you?
I'm good Samir. अनि तिमीले एकदम इन्ट्रेस्टिङ कुरा भन्यौ, मलाई थाहा थिएन आज गुरु नानक जयन्ती भनेर, किनभने मैले ठ्याक्क भनिहाल्छु, मलाई चाहिँ त्यो गुरुद्वाराहरूमा गएर चाहिँ खानेकुरा प्रसाद एकदम मिठो पाइन्छ कि त्यहाँनिर होइन, त्यहाँ भण्डारा भन्छ, अनि त्यहाँ चाहिँ पुरा हलुवा खिर पुरीहरू पाइन्छ कि।
ए हो, हो हो,
त्यो भएर म चाहिँ पहिले मेरो स्कुल कुपन्डोल सानेपा भएर चाहिँ धेरै सिख समुदायका साथीहरू पनि थिए र म पहिले जान्थेँ पनि, अलि धेरै भयो।
अफकोर्स। ए ए
अब आज हेरौँ यसो मिल्यो भने एकचोटि यसो जानु पर्ला।
एकदमै। म त फेरि त्यो बाटो जहिले पनि हिँड्छु, म मेरो साइकल चलाएर हिँड्ने बाटो त्यही नै हो, सर्टकट हो कि मलाई उता माथि समित होटल हुँदै जानलाई।
हो हो,
अनि त्यहाँ हिजोदेखि नै एकदम रेडी पार्दै थिएँ।
चहल पहल थियो।
अनि यता प्रकाशोत्सव पनि भन्छन् है, त्यसले गर्दाखेरि जस त्यहाँ अब त्यहाँ मान्छेहरूको लाइन लाग्छ, त्यहाँ खाना दिने भने जस्तै होइन। म भित्र छिरेको छैन अहिलेसम्म, मलाई भित्र छिर्न एकदमै मन छ, तर अगेन उहाँहरू सबैलाई शुभकामना।
भित्र जाँदाखेरि कपाललाई छोपेर जानुपर्छ र भनौँ न त्यहाँ गएर त्यहाँ चाहिँ नर्मली धार्मिक ग्रन्थ राखिएको हुन्छ, त्यहाँ गएर चाहिँ ऊ गर्ने हो कि प्रे गर्ने हो, त्यहाँ भजन चलिरहेको हुन्छ।
छोपेर जानुपर्छ, त्यो लाएर जानुपर्छ। अच्छा सुन्नु न, त्यसले भने मैले एउटा भर्खर बोल्दा बोल्दै सम्झना, एक्चुली हाम्रो नेपालमा सिख समुदायको यो सुरुवात के भइरहेछ, कसो भइरहेछ सुन्न पाए कति रमाइलो हुन्थ्यो होला है।
हुन्छ, कसैलाई कसैलाई बोलाउँ,
यो गरौँ न आजको दिन अब गुरु नानक जयन्ती नै पाएर सम्झना भइहाल्यो होइन। नेपालमा हाम्रो दर्शकहरूलाई इन्ट्रेस्ट होला, सिख समुदाय कसरी बसिरहनु भएको छ, के छ इतिहास, के हो, के गरिरहनु भएको छ, कसरी उहाँहरू कसरी मिल्नु भएको छ, कसरी यसो के अरे चाडपर्व बनाएर बसिरहनु भएको छ, सुन्न पाएर रमाइलो हुन्थ्यो है।
हुन्छ
उहाँको एकजना कोही बोलाएर एकजना निमन्त्रणा गरेर।
हुन्छ हुन्छ हुन्छ। किनभने सिख समुदाय भनेपछि हामीले नर्मली पन्जाबी भन्छौँ, तर सिखहरू फेरि संसारभरि फैलिएका छन् र नेपालमा पनि धेरै सङ्ख्यामा, ठुलो सङ्ख्यामा छ।
हो हो नि, एकदमै।
उहाँहरूको विभिन्न पेसा व्यवसायी टिचर भएर बसिरहनु भएको छ। मलाई त फेरि थाहा पनि छ, किनभने हाम्रो स्कुल सानेपामा पहिले हुँदाखेरि धेरै सिख मेरो साथीहरू पनि थिए। इनफ्याक्ट मेरै क्लासमा पनि धेरै वर्षसम्म एउटा मिल्ने साथी पनि सिख थियो। म पछि इन्डियामा पढ्न जाँदाखेरि पनि मेरो रुममेट सिख थियो होइन। सो त्यो उहाँहरूको त्यो सबै चालचलन, पगडी बाँध्ने त्यो सबै कुराहरू मलाई अलिअलि आइडिया छ कि जे पनि के हुन्छ भन्ने कुरा।
ए ए
सो त्यो रमाइलो हुन्छ होला। तिमीले भने जस्तै आजको दिन पारेर कुरा गरौँ।
अहिले प्रोग्राम हेरेन क्या
आजको कार्यक्रम चाहिँ एकचोटि हेरौँ अनि फेरि हाम्रो कुराकानी जारी नै रहन्छ।
गरौँला त्यसपछि। सो यी तपाईँ यता हुन गएका छन् आज बेलुकाको प्रोग्राम।
त्यही त बेलुका कार्यक्रम। अनि समीर, वेदरको के छ? के any update, any changes?
Weather nothing, I mean अहिले हामी टिपिकल नोभेम्बर वेदरमा छौँ हामीहरू। नोभेम्बरमा हुनु पऱ्यो यस्तै नै हो हाम्रो। अब बिफोर अटमको लास्ट मन्थ, फल वेदरको लास्ट मन्थ भनौँ न। बिहानको तापक्रम अहिले आज काठमाडौँको 9.5 डिग्री सेल्सियस थियो। यो विगत एक हप्तादेखि हेर्ने हो भने त्यति नै मेन्टेन भइरहेछ। यस्तो हुन्छ कि यसो हुन्छ, सट्ट झर्छ, अनि फेरि त्यो मेन्टेन भइरहन्छ, फेरि सट्ट झर्छ, त्यो त क्रम त्यही हो। र लेस देन आजभन्दा अब एक महिनाभन्दा कममा वर्षको सबैभन्दा छोटो दिन हुनेवाला छ। त्यही हिसाबले चाहिँ बिहान आउँदा चाहिँ झिसमिसे उज्यालो हुन्छ, तिमीले याद गरे होला। दिउँसोको तापक्रम 21को हाराहारीमा हुन्छ हिजो काठमाडौँको त्यति तापक्रम। र देशभरि नै मौसम सफा, हिमाली जिल्लामा अब हिउँद पर्ने सम्भावना त भइहाल्छ नै, तर नर्मली वेदर राम्रो छ।
अनि समीर, तिमीले पनि याद गरे होला, हाम्रो अब मङ्सिर 29 आउँदैछ होइन। जब जुन दिनदेखि हाम्रो कान्तिपुर टेलिभिजन HD भएको थियो र त्यसको भोलिपल्टदेखि बिहान चाहिँ हाम्रो सुरु भएको थियो र त्यति बेला ठ्याक्क बिहान चाहिँ हामी
र हामी पनि सुरु भएको थियो। हो, हामीले 29बाट सुरु गऱ्यो, 28बाट चाहिँ नि HD राति सुरु भएको अरे कार्यक्रम।
या 28को इभिनिङमा रातिदेखि प्रसारण एचडीमा भयो।
तर फर्स्ट लाइभ सो हाम्रो थियो भन्नुपर्ने न्युज बाहेक।
हामीले न्युज बाहेक पहिलो बिहानी भनौँ न, पहिले एचडी लाइभ बिहानी।
पहिले बिहानीको सो
अनि त्यति बेला ठ्याक्क आउँदाखेरि तिमीलाई पनि याद छ होला, अँध्यारै हुन्थ्यो नि त होइन।
हो हुन्थ्यो नि,
अनि त्यति बेला मलाई सम्झना छ। अनि म त्यो अहिले पनि त्यो अब महिना दिन जति बाँकी भन्दाखेरि त्यो ठ्याक्क क्यालकुलेट गरिरहेको छु। अहिले आउँदाखेरि पनि अँध्यारो त भइसकेको छ, तर पुरै अँध्यारो चाहिँ भएको छैन।
राइट। अझ बाँकी छ।
ठ्याक्क हामी यहाँ पुग्ने बेलामा त अँध्यारै पुरै राति नै हुन्थ्यो है।
हो हो, त्यो सुरुका दिनहरूमा
त्यही भएर अब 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 बाँकी छ। त्यति बेला ठ्याक्क फेरि त्यति बेलाको यादहरू फेरि ताजा हुँदैछन् अहिले जाडो।
हो हुँदैछन्। हो ठिक हो नि।
भनेपछि अझै मोटामोटी 2 महिना जाडो छ हामीले सहन पर्ने बिहान बिहानको भने जस्तो लाग्छ।
अँध्यारो 2 महिना पुरै छ, अनि जाडो त 3 महिनै छ होला नि। भर्खर नोभेम्बर भयो, डिसेम्बर जनवरी फेब्रुअरी नै हो नि मेन विन्टर होइन। सो छ 2 महिना 3 महिना भिड्न बाँकी नै छ।
ओके। अनि समीर, अब हामी अलिकति पत्र पत्रिकामा हेरौँ होइन।
एउटा अझै भनिदिइहालौँ है, अब यहाँ डडेलधुराको यो स्कुल बसलाई यो तीर्थयात्री जस्तोले लिएर जानुभएको रहेछ।
तिमीले
मन्दिर त्यहाँको डडेलधुराको मन्दिरतिर जाँदाखेरि दुर्घटना भएर 16 जनाको मृत्यु भएको छ। आत्मालाई चिरशान्तिको कामना, परिवारलाई पनि संवेदना टक्राउँछौँ हामीहरू। यो हालसालै हिजोको कुरा हो, एकदम माया लाग्दो कुरो हो। यो नेपालमा यो बस दुर्घटनाबाट मान्छेहरू मर्ने क्रम जारी छ। अब यो कारण थाहा भनेको छैन अहिले, भर्खर भर्खर ताजा समाचार हो। त्यसले गर्दाखेरि यस डडेलधुरामा बस खसेर मृत्यु भएको भन्ने कुरा चाहिँ काठमाडौँ पोस्टले आज रिपोर्ट गरेको छ र अन्य पत्र पत्रिकामा पनि छ नि कुरो।
त्यही त 30 जनाभन्दा बढी फेरि घाइते पनि भएर छन् होइन। सो भनेपछि त अलिकति
यो उग्रतारा मन्दिर जान लाग्नु भएको रहेछ उहाँहरू, तर अब बढ्दो छ अरे, 18 पुगिसक्यो भन्ने खबर आइरहेछ।
सो अब यसको त भनौँ न धेरै नै दुःखद घटना, कहिले पनि यसको अन्त्य कसरी हुने होला, के हुने होला भन्ने कुरा चाहिँ हामीलाई पनि चिन्ता लाग्छ। अनि अब समीर, म अलिकति चिन्ताकै कुरा गर्दाखेरि प्रधानमन्त्रीको एक किसिमको रिभ्यू मिटिङ हामीले त कुरा गऱ्यौँ होइन। त्यसमा चाहिँ अब उहाँले चाहिँ वाइड बडीको चाहिँ किन थन्किएका भन्ने क्वेसन गर्नुभएछ होइन।
ए ओके ओके,
अनि अब यत्रो 25-25 अर्ब चाहिँ जनताको पैसा हामीले ऋण मागेर लिएर आएर प्लेन लिएर आएको, यो किन थन्केको र यो किन यसरी चाहिँ कुनै पनि एउटा व्यावसायिक योजना बिना नै कसरी यत्रो लिएर आएर चाहिँ यो किन थन्काएर राखेको भन्ने उहाँले क्वेसन सोध्नुभएछ होइन।
त्यही त,
अलिकति प्रधानमन्त्रीलाई पनि अब चाहिँ आफ्नो यो काम नहुँदा देख्दाखेरि चाहिँ उहाँलाई पनि अलिकति चिन्ता र साथसाथमा एक किसिमको त्यो आफू आफू मनमा चाहिँ भोलि गएर चाहिँ यो सबले मेरो बारेमा नराम्रो हुन्छ भन्ने कुरा चाहिँ चिन्ता हुन थालेको रहेछ। त्यो राम्रो हो होइन।
जरुर जरुर।
र उहाँले फेरि के अरे गोष्ठी छाडौँ भत्ता नलिउँ भन्ने पनि कुरा गर्नु भएको रहेछ होइन। हामीले खालि गोष्ठी र छलफल मात्रै जाने, मिटिङ मात्रै गर्ने, भत्ता मात्रै लिने, काम चाहिँ नहुने भन्ने किसिमको कुरा यो चाहिँ मतलब भनौँ न कर्मचारीहरूलाई उहाँले कुरा गर्नु भएको रहेछ होइन। यो सब कुराहरू चाहिँ पहिल्यैदेखि नै अलिकति सिस्टमटाइज गर्नुपर्ने थियो।
अच्छा,
एटलिस्ट देर आए दुरुस्त आए भनिन्छ।
बेटर लेट then never भन्छ। एउटा कुरा चाहिँ के छ भने हामीले पनि पहिले नै टिका टिप्पणी गर्दै आएका हौँ हाम्रो सोबाट कि राज्य सञ्चालन गर्नेहरूमा एउटा जिम्मेवारी हुनुपर्छ, एउटा विवेक त जसको पनि हुनुपर्छ कि विवेकले चल्यो भने राम्रो काम गरिन्छ कि।
हो,
अब प्रधानमन्त्रीज्यूले जुन अहिले विगतको एक हप्तामा हेर्ने भने धेरै कुरा उहाँले चाहिँ देशलाई फाइदा हुने किसिमको कुरा गरिरहनु भएको छ कि न कि दललाई फाइदा हुने, न कि व्यक्तिलाई फाइदा हुने, र त्यसलाई निरन्तरता दिने हो भने एउटा देशको प्रधानमन्त्रीबाट हामीले जुन अपेक्षा गरेको थियौँ त्यो देखिन थाल्छ बिस्तारै होइन, त्यो यथार्थ देखिन थाल्छ। हामी उहाँलाई शुभकामना पनि दिन चाहन्छौँ र धन्यवाद पनि दिन चाहन्छौँ। हामी बारम्बार हामी कोट्याउँछौँ, हामी टिका टिप्पणी गर्छौँ, गलत कुरा गलत भनेर भन्नु पनि पर्छ हामीले, तर जब राम्रो कुरा देख्छौँ हामी जस्तो अहिले देखिरहेको छौँ, हामी त्यो राम्रो कुरा पनि भन्छौँ।
पक्कै पनि। र फेरि अहिले यसो विचार गर्दाखेरि भनौँ न हाम्रो बहुमतको सरकार भएदेखिको केही समय त अलिकति त्यसलाई मिलाउनलाई, सबै कुरा बुझ्नलाई, भनौँ न व्यवस्थापनमा ल्याउनलाई चाहिँ अलिकति समय लाग्छ भन्ने कुरा त सबैलाई थाहा छ होइन। तर अब बिस्तारै अब चाहिँ अलिकति स्पिड बढाउनु पर्यो होइन। अलिकति उहाँले कन्सर्न देखाउनु भयो भने सबै कुराहरू ठिकठाकमा आउँछ जस्तो लाग्छ मलाई।
अच्छा सुन न, यो अब राम्रो कुरा हो र आज हाम्रो गेस्टको बारेमा बोलिहालौँ, हामीसँग समय छैन। आज लुजेन्द्र ओझा आउँदै हुनुहुन्छ अहिले 8 बजी हाम्रो कार्यक्रममा। उहाँले नासामा नेपाली वैज्ञानिक भएर मार्समा पानी फेला पार्ने टिममा उहाँले काम गर्नुभएको छ। उहाँ आज 8 बजी आउनुहुन्छ, त यङ युवा वैज्ञानिक, उहाँको बारेमा सानो भिडियो छ, त्यसपछि हामी सिद्धौँ।
आशिष, लुजेन्द्र आउँदै हुनुहुन्छ अहिले 8 बजे हाम्रो कार्यक्रममा।
यो लुजेन्द्र ओझाको बारेमा
वैज्ञानिक हुन्छ, अमेरिकामा बस्नुहुन्छ, नेपाली मूलको वैज्ञानिक हुनुहुन्छ। मसँग रमाइलो कुरा गरौँला। र अझ त्यो भन्दै आज समाचारको बेला भइसकेको छ।
हुन्छ, समाचारमा जाउँ।
आज समाचार धेरै पछि श्रद्धालाई हामी welcome गर्छौँ र प्रवीणसँग, र हामीहरू उहाँतिर नेपाली समाचारतिर तपाईँहरूको ध्यान आकर्षण गर्दै 8 बजे यहाँसँग फेरि भेटघाट गर्ने नै छौँ लुजेन्द्र ओझा सहित। नमस्कार। नमस्कार। गुड मर्निङ नेपालको आजको शुक्रबारको दोस्रो संस्करणमा यहाँहरूलाई फेरि पनि स्वागत छ। हामी अघि 6:40मा म र आशिष आइसकेका थियौँ र अहिले हामीहरू एउटा रमाइलो अतिथि लिएर यहाँहरू सामु आएका छौँ। हामीले अघि 6:40 7मा छोड्नु अगाडि भनिसकेका थियौँ को हुनुहुन्छ भनेर, कुनै सिक्रेट रहेन, भिडियो पनि देखाएको थियौँ।
भिडियो पनि देखाएको थियौँ।
र हामीहरूको सामु अहिले हुनुहुन्छ युवा वैज्ञानिक जो अहिले अमेरिकास्थित जोन्स हपकिन्समा कार्यरत हुनुहुन्छ, तर उहाँले नासाले सपोर्ट गरेको एउटा प्रोजेक्टमा ठुलो योगदान दिनुभएको छ। उहाँ हुनुहुन्छ नेपाली मूलको युवा वैज्ञानिक Lujendra Ojha. Good morning Lujendra, welcome to the show.
नमस्ते, good morning. Thank you for having me.
Lujendra, welcome, हाम्रो कार्यक्रममा स्वागत छ। पहिलो कुरा त तपाईँको बारेमा पहिले धेरै मिडियामा आयो कि मार्समा, मङ्गल ग्रहमा चाहिँ पानी छ अथवा वाटरको ट्रेस छ, पानी छ भन्ने चाहिँ तपाईँले पत्ता लगाउने टिममा तपाईँ हुनुहुन्थ्यो। त्यो एक्सपिरियन्स कस्तो थियो र त्यो how did you find out, त्यसको अलिकति छोटो भनिदिन सक्नुहुन्छ हाम्रो दर्शकहरूको लागि?
Sure. अब आजभन्दा नि भनौँ न धेरै अगाडिदेखि हामीलाई थाहा थियो कि मार्समा चाहिँ पानी छ भन्ने कुरा, तर त्यो पानी चाहिँ आइसको फर्ममा हुन्थ्यो होइन। अब मेन कुरा भनौँ न हामीले पत्ता लगाउन खोजेको चाहिँ के भन्दाखेरि त्यो आइस चाहिँ कुनै कुनै बेला चाहिँ भनौँ न लिक्विड फर्ममा, जस्तो तपाईँको अहिले यो कपमा छ नि यो लिक्विड फर्म, यस्तो फर्ममा हुनसक्छ कि सक्दैन भन्ने त्यो कुरा चाहिँ ठुलो थियो, किनभने त्यसले चाहिँ जीवनलाई सपोर्ट दिन सक्छ। एन्ड सो मेरो चाहिँ कस्तो थियो भन्दाखेरि रोल, म त्यहाँ गएँ एज एन अन्डरग्राड भनौँ न, मेरो ब्याचलर्समा गर्दाखेरि एउटा टिममा हाई राइज भन्ने एउटा क्यामेरा थियो, त्यसमा टिममा काम हुन थाल्यो। अनि त्यही अन्तर्गत अध्ययन गर्दा गर्दै एक दिन चाहिँ भनौँ न एउटा चिजहरू देखियो, अनि जसले जो चाहिँ भनौँ न अहिलेसम्म के भनौँ न हाम्रो सबैभन्दा राम्रो प्रुफ छ कि पानी चाहिँ आइसमा मात्र होइन, तरल यसरी जलको स्थितिमा पनि हुनसक्छ भन्ने त्यो चाहिँ मेरो योगदान थियो। अनि त्यो अझै हामी पढिरहेछौँ, त्यो अझै अध्ययन गर्दैछौँ होइन। अब त्यो कन्फर्म गर्नुको लागि भनौँ न टन्नै टाइम लाग्छ, तर त्यो चाहिँ मेरो मेन कन्ट्रिब्युसन थियो।
So Lujendra, तपाईँसँग कुरा गर्दाखेरि एउटा कुरा अहिले पनि हामीले सुरु हुन अगाडि कुरा गरिरहेको थियौँ, जस्तो मङ्गल ग्रहको कुरा गरिरहेको छौँ। मङ्गल ग्रहमा योभन्दा अगाडि चाहिँ पानी छ कि छैन स्योर थिएन।
हजुर
तपाईँहरूको टिम, तपाईँको त्यो टोली ठुलो हुन्छ, तर पनि नासा स्थित तपाईँको टोलीले चाहिँ नि यो पत्ता लाग्यो कि पानी बरफको फर्ममा हुनसक्छ भनेर।
हजुर
मार्सको जस्तो पृथ्वी जस्तै मार्स कता कता मिल्दोजुल्दो छ भन्छन्, कति भूभाग जति, कति प्रतिशत भूभाग जसरी पानी हुनसक्छ जस्तो लाग्छ तपाईँहरूलाई?
हजुर। अब तपाईँले आइस हेर्नु भयो भने होइन, भन्नाले मार्सको दुईवटा क्याप्स हुन्छ, हाम्रो पनि नर्थ पोल र साउथ पोल हुन्छ।
हो,
मार्सको पनि नर्थ पोल र साउथ पोलमा पानी नै पानी छ कि सब, तर आइसको फर्ममा छ।
हजुर,
अनि त्यो चाहिँ हामीले भन्दा पनि पहिला धेरै अगाडिदेखि हामीलाई थाहा थियो त्यो कुरा।
ए
तर त्यो मात्र होइन कि तपाईँको भनौँ न अब भनौँ न यो मध्य भनौँ न यो इक्वेटर रिजनतिर जानुभयो भने त्यहाँ पनि कसो भन्दाखेरि ग्राउन्डको मुनि आइस कि फ्रिजन, त्यो फ्रोजन भएर ठ्याक्क ग्राउन्डको मुनि छ। त्यो हामीले चाहिँ भनौँ न भर्खर भर्खर मात्र थाहा पायौँ। तर मार्समा पानी छ भन्ने कुरा कुनै नयाँ थिएन, तर के भन्दाखेरि यो चाहिँ जलको भनौँ न लिक्विड स्टेटमा हुनसक्छ कि सक्दैन, त्यो चाहिँ होली ग्रेल थियो कि।
ए ए
अनि त्यसमा अझै काम भइरहेछ होइन, तर त हिस्टोरिकली हामीलाई थाहा चाहिँ थियो कि त्यहाँ चाहिँ आइस छ भन्ने कुरा चाहिँ। हजुर हजुर, आइसको फर्ममा।
आइसको फर्ममा थियो भनेर।
हजुर
ए
लुजेन्द्रजी, यो मार्स स्पेसली अहिले चाहिँ होइन, चन्द्रमामा मान्छे गयो, त्यसपछि चाहिँ अहिले मेरो विचारमा संसारभरिको फोकस नै अहिले मार्समा छ होइन।
हजुर हजुर
सबैजनाले होइन विभिन्न देशका यानहरू छन्, एक्सप्लोर ऊहरू पठाएको छन्, सबै कुरा पठाएको छन्। अहिले चाहिँ कुन स्टेटमा छ त्यसको एक्सप्लोरेसन मार्सको भनौँ न, हामी कुन स्टेजमा पुगेको छौँ मार्सलाई एक्सप्लोर गर्नलाई, कतिसम्म गरिसकेका छौँ हामीले?
हजुर हजुर हजुर। अब यसको यो धेरै राम्रो क्वेसन हो, किन भन्दाखेरि हाम्रो मेन उद्देश्य भनेको चाहिँ के भन्दाखेरि मार्समा चाहिँ कहिले पनि हाम्रो जस्तो भनौँ न लाइफ थियो कि थिएन भन्ने पत्ता हुने थियो होइन। अनि हामीले चाहिँ भनौँ न अब आज भनौँ न झन्डै 20 वर्ष जति भयो हामीले एक्सप्लोर गर्न लागेको मार्स। अहिलेसम्म चाहिँ हामीलाई के थाहा छ भन्दाखेरि मार्स चाहिँ प्राचीन कालमा आजभन्दा 4 बिलियन इयर्स अगाडि जति चाहिँ अर्थ जस्तै थियो, त्यहाँ पनि एउटा समुद्र थियो, त्यहाँ पनि पानी थियो, त्यहाँ पनि जीवनलाई चाहिने सबै भनौँ इन्ग्रिडियन्ट्सहरू थियो। हामीलाई त्यो थाहा छ अब। तर हाम्रो अब नेक्स्ट गोल चाहिँ के हो भन्दाखेरि मार्समा चाहिँ लाइफ थियो कि थिएन। अहिलेसम्म चाहिँ हामीले के पत्ता लगाउन थाहा लागिरहेको थियो भन्दाखेरि मार्समा लाइफ हुन सक्थ्यो कि सक्दैन भन्ने त्यो पत्ता लगाइरहेको थियो। मार्समा लाइफ हुन सक्थ्यो, तर अब चाहिँ हामी चाहिँ के गर्न लागिरहेको छौँ भने डाइरेक्ट प्रुफ छ कि छैन, त्यहाँ गएर हेरौँ कार्बन मोलिक्युल्सहरू छ कि छैन। अब तपाईँ भनौँ न, तपाईँको बायोलोजी ब्याकग्राउन्ड छ भनौँ न, you looking for life होइन, what you looking for?
Right, of course.
You looking for DNA, you looking for organic होइन।
Of course. Of course.
हामी चाहिँ त्यो गर्न लागिरहेको छौँ अब।
Right.
अनि अर्को कुरा चाहिँ नोभेम्बर 26 तारिकमा केही दिनमा आउनुहुन्छ, भ्युवर्सहरूले पनि हेर्नु होला, एउटा इन्साइट मिसन भन्ने जाँदैछ मार्समा। त्यो चाहिँ मार्सको भनौँ सतहमा गएर ल्यान्ड हुन्छ। अनि पहिलोचोटि मार्समा चाहिँ, अर्थमा हाम्रो जुन भूकम्प हुन्छ, अर्थक्वेक जस्तै हुन्छ, मार्समा चाहिँ मार्सक्वेक हुन्छ कि हुँदैन भन्ने पत्ता लगाउन थाल्दैछ।
A
अनि त्यो चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि हामीले चाहिँ एभोल्युसन अफ लाइफ मात्र कुरा गर्छौँ, तर प्लानेट्सहरू हेर्नुभयो भने भिनस छ, अर्थ छ, मार्स छ, मर्क्युरी छ, साह्रै डिफ्रेन्ट छ।
of course.
They have all evolve different होइन। अनि प्लानेटरी एभोल्युसन, यी प्लानेट्सहरू चाहिँ कसरी इभल्भ हुन्छ त्यो चाहिँ कुरा पत्ता लगाउँदैछौँ होइन।
Right.
अनि त्यो भएर मार्समा धेरै धेरै एक्साइटिङ चिजहरू हुँदैछ। धेरै नयाँ देशहरूले मङ्गल ग्रहको एक्सप्लोर गर्न लाग्छन्, इन्डियाबाट हुन लाग्छ, चाइनाबाट हुन लाग्छ, युएईबाट हुन लाग्छ, युरोपबाट हुन लागिरहेको छ। त्यो यो चाहिँ कस्तो ग्लोबल एफोर्ट भइरहेछ क्या मार्सलाई बुझ्न र यो भनौँ मार्समा त ब्रह्माण्ड बुझ्नको लागि, why we are here, what the hell are we doing, who are we.
Right. सुन्नु न, त्यो तपाईँले कुरै गर्दा गर्दाखेरि जुन अहिले त्यो जुन यान नोभेम्बर 26मा ल्यान्ड गर्न लाग्छ, त्यसले मार्सको भनेको भूकम्प सर्ने, मार्समा पनि भूकम्प, मङ्गल ग्रहमा पनि भूकम्प हुन्छ हुँदैन भनेर नि हेर्छ। र लाइफ फर्म त्यहाँ पनि जीवन कुनै किसिमको जीवन, जीवाणुहरू कीटाणुहरू केही छ कि छैन नि हेर्छ। एउटा केही समय अगाडि एउटा मार्समा जीवाणु फेला पऱ्यो भन्ने समाचार पनि आएको थियो नि, त्यो बायोलोजिकल फर्म्सहरू के देखियो भन्ने कुरा आएको थियो नि, त्यो के हो र? तपाईँको अब तपाईँहरूको पानी छ भने त केही न केही होला भन्ने हुन्छ हाम्रो पनि एउटा सोचाइ। तपाईँको विचारमा के छ त्यो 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 इतिहासबाट हेर्दै आउने अहिलेसम्मको अध्ययनले देखाएअनुसार के जस्तो लाग्छ तपाईँलाई?
Let me clarify one thing. So InSight mission is not going to look for life, right?
Not for life, okay.
So it's not biology at all. It's completely geophysics, होइन?
A okay ओके,
तर जुन तपाईँले कुरा गर्नुभएको छ हो, त्यो चाहिँ एउटा आजभन्दा झन्डै 10 वर्ष अगाडि जति भएको कुरा हो।
जरुर,
त्यो चाहिँ के भन्दा एउटा मिटियोराइट छ, मार्सको ढुङ्गा एउटा मार्समा गएर केले हान्यो, त्यसबाट उछिटेको ढुङ्गा आयो पृथ्वीमा आएर ल्यान्ड गर्यो।
राइट, हजुर हजुर, ए हजुर,
अन्त चाहिँ हामीलाई चाहिँ कसरी थाहा भयो त्यो चाहिँ मार्सको ढुङ्गा भन्दाखेरि त्यो ढुङ्गा फुटालेर हिँड्दा त्यो भित्र चाहिँ ग्यासहरू ट्र्याप थियो। त्यो ग्यासको कम्पोजिसन हेर्दा चाहिँ ठ्याक्क मङ्गल ग्रहको एटमोस्फियरको कम्पोजिसन मिल्यो।
ए
अनि त्यसपछि चाहिँ हामीलाई थाहा भयो कि यो ढुङ्गा चाहिँ मङ्गल ग्रहबाट आएको भनेर थाहा भयो।
ए राइट राइट,
त्यो मात्र होइन, तर भित्र चाहिँ एउटा अचम्मको एउटा फोसिल टाइपको थियो कि फोसिल टाइपको प्रिजर्भ टाइपको थियो।
ए हो
अनि कसैले भन्छ त्यो चाहिँ भनौँ न मङ्गल ग्रहकै भनौँ न अर्ग्यानिक्सहरू हो भनेर भन्छ।
हो,
कसैले चाहिँ के भन्छ भने त्यो मङ्गल ग्रहबाट ढुङ्गा आएर पृथ्वीमा बसेको करोडौँ वर्ष भयो होला, पृथ्वीको जीव गएर भित्र बसेको हुनसक्छ नि। त्यो अहिले पनि कन्ट्रोभर्सियल छ, हामीलाई त्यति राम्रोसँग थाहा छैन।
ए ए okay,
तर I think that's one of the best evidence we have होइन, and we're actively looking for it, तर अहिलेसम्म नो कन्सेन्सस।
interesting interesting.
अब लुजेन्द्र, अर्को क्वेसन, अब नासाकै तपाईँ टिम साइन्टिस्ट भएको भएर मलाई सोध्नु मन लाग्यो के भने, अब पानी त हामीले ट्रेसेस पायौँ होइन, अब त्यो मार्समा, मार्स भनेको त हाम्रो नजिकै हामीले हेरेर नि हो।
हजुर हजुर
Do you believe as a scientist that there is a life form beyond earth? हाम्रो एलियनहरू जुन हामीले सिनेमामा देख्छौँ, मेबी त्यति धेरै भनौँ न फेसिनेटिङ फर्ममा नहोला, तर do you believe that there is a possibility of life forms beyond earth?
हजुर, yeah.
एलियन्सहरू हुनसक्छ केही गरी, कुनै अर्को हामी जस्तै कुनै त्यस्तो भनौँ न छ, हुनसक्छ?
Right. I'm glad that you asked me, do you believe and not do you know? Because if I knew, that would be Nobel Prize, होइन?
Yeah, of course, of course.
तर बिलिभ भन्ने कुरा अब यस्तो छ, अब तपाईँ भनौँ न अब आज राति बाहिर गएर हेर्नु कतिवटा तारा देख्नु छ आकाशमा होइन, billions and billions and billions. हरेक ताराको वरिपरि हाम्रो सोलर सिस्टममा भएको जस्तै विभिन्न ग्रह छ, 4, 5, 6वटा छन्।
हो, जरुर जरुर।
अब हाम्रो सोलर सिस्टममा 9वटा प्लानेटमा एउटा प्लानेटमा लाइफ छ भने त्यत्रो ताराहरू छन्, त्यत्रो ताराको वरिपरि त्यत्रा ग्रहहरू छन्, billions and billions of billions of प्लानेटमा एउटा न एउटा ग्रहमा त कुनैमा त लाइफ होला। त्यसमा चाहिँ म बिलिभ गर्छु, किनभने त्यो प्रोभाबिलिटी हेर्ने हो भने त्यो प्रोभाबिलिटीले के भन्छ भने there is life.
छ।
तर म केमा बिलिभ गर्दिनँ भन्दाखेरि जुन भनौँ न यो कन्सपिरेसी थ्योरीहरू छ, जहाँ चाहिँ भनौँ न हामीले एउटा केही आकाशमा देखाउँछ यो चाहिँ एलियनको भन्ने जुन चलन छ, त्यसलाई भन्छ युएफओ, अनआइडेन्टिफाइड फ्लाइङ अब्जेक्ट। किनभने त्यसको अहिलेसम्म हामीले राम्रोसँग एभिडेन्स चाहिँ पाएको छैन क्या। तर from a purely scientific point of view, yeah, there's of course life somewhere and we just need to find it. तर all these UFO claims, yeah, I don't believe in any of that.
अनि अब यसमा यही कुरै कुराहरूमा एउटा पर्सनल्ली सोद्धाखेरि अब तपाईँ त अब यङ उमेर, युवा उमेरमै अमेरिका जानुभयो, आफूलाई सक्सेसफुल बनाउनु भएको छ, राम्रो गर्नुभएको छ। अब तपाईँ जस तपाईँ मूल त नेपाल नै हो, घरबार नेपालमै छ, घर नेपाल, परिवार पनि आउनुभयो नेपालमै हुनुहुन्छ।
तपाईँले नेपालमा अब केही नेपाली भएको हिसाबले, नेपाली मूल भएको हिसाबले के नेपालमा पनि केही गरौँ भन्ने एउटा तपाईँलाई केही सोच आएको छ यो कुनै स्तरमा?
हजुर, धेरै छ। अब कसो भन्दाखेरि म अब नेपाल भएको, नेपाल यो 2018मा म अहिले 2 हप्ता भयो नेपालमा भएको। म काठमाडौँमा एक दिनमा मात्र बसेँ। धेरै जसो म दुर्गम क्षेत्रहरू भनौँ न, सुदूरपश्चिम भने मध्यपश्चिमाञ्चलको माथि हिमालतिर गएँ। अनि त्यहाँ गएर चाहिँ एउटा के लाग्यो भन्दाखेरि धेरै मान्छेहरू, अरू मान्छेहरू थियो मेरै उमेरका, जो भनौँ न आलुको, भनौँ न त्यो आलु बोकेर हिँडिरहेको थिएँ या किनभने काम गरिरहेको थिएँ होइन, अरू काम गरिरहेको। ओन्ली डिफ्रेन्स उहाँ र ममा के थियो भन्दा मैले अपर्च्युनिटी पाएर मैले अगाडि बढेँ होइन। नेपालमा किनभने एभ्री नेपाली, जो पनि नेपाली नेपालबाट बाहिर गएको छ, उनीहरू एकदम सक्सेसफुल भएको छन्। एउटै मात्र हाम्रो कर्स के भने हाम्रो भनौँ न जुन पोलिटिकल सिचुएसनले हामीलाई अगाडि बढ्न दिएन, त्यो मात्र हो। अनि तर एज अ म पोलिटिसियन होइन, म पोलिसी मेकर पनि होइन, म भनेको एजुकेटर, म भनेको एउटा साइन्टिस्ट हो। मेरो मोरल अब्लिगेसन चाहिँ अहिले के छ भन्दाखेरि भनौँ न जनजागरण, भनौँ न जनताहरूलाई शिक्षित गर्ने ब्रह्माण्डको बारेमा, and that's the best I can do होइन।
Of course.
अनि त्यो चाहिँ मेरो मोरल अब्लिगेसन हो कि as a scientist I believe that's my moral obligation to teach others what I have learned from other places. अनि अर्को कुरा चाहिँ मेरो बुवा पनि भूगर्भविद हो होइन। अनि त्यसपछि हामी दुवैजनालाई चाहिँ एउटा चाहिँ के अध्ययन गर्न लागिरहेको छ भन्दा जुन अहिले हाम्रो यो ठुलो क्लाइमेट चेन्ज भइरहेछ, त्यसले हाम्रो देशको पहाडहरूमा के अफेक्ट परेको छ होइन। जहाँ पहिला धान फल्थ्यो, अहिले त्यहाँ धान फल्दैन। त्यो can we rectify that, can we correct that?
Right.
अनि त्यस्तो कुराहरूमा चाहिँ लागिरहेछ भन्नाले अभियान अब चलिरहेछ। अबको केही वर्षमा चाहिँ भनौँ न त्यो I think it will come to fruition.
Right. यसो फलोअप गरौँ एउटा। जस्तो यो लिङ्क टु नासा, यो अब जोन्स हपकिन्समै कार्यरत हुनुहुन्छ होइन। सो एउटा विज्ञानमा के हुन्छ भने कोलाबोरेसन भन्ने कुरा हुन्छ नि, यो कोलाबोरेट सहकार्य गरेर विदेशी संस्था र नेपाली संस्थाहरू लिङ्कअप गरेर नेपालमा पनि केही काम गर्ने भन्ने जुन हामीहरू ट्राई गर्छौँ नि, तपाईँ त्यतातिर कतिको ध्यान दिनुभएको छ? मतलब अहिले त हुन्छ अझ तपाईँलाई समय छ म बुझ्छु, तर पनि कतिले कति ध्यान दिनुभएको छ जस्तो आफ्नै इन्स्टिट्युसनलाई नेपालसँग लिङ्क गराएर यही अब तपाईँ भूगर्भकै क्षेत्रमा या अन्य क्षेत्रमा अन्य वैज्ञानिकहरूलाई नेपालसँग लिङ्क गराइदिने विदेशी र नेपालीलाई, त्यो तपाईँले कतिको ध्यान सोच्नु भएको छ त्यतातिर?
त्यो अब त्यसमा धेरै अहिले सोचाइ गइरहेछ। एउटा मैले के गर्न खोजिरहेको छु भन्दाखेरि अब जस्तो मेरा अब धेरै अब म अस्ति पढ्ने जियोलोजी पढ्ने, प्लानेटरी साइन्स पढ्ने साथीहरू छन् टियु त्रिचन्द्र युनिभर्सिटीमा। एकजना साथीसँग हिजो कुरा हुँदाखेरि के भन्नुभयो भन्दाखेरि मैले यहाँ ब्याचलर्स पनि गरेँ, मास्टर्स पनि गरेँ, यो प्रोफेसरहरूबाट सिक्ने कुरा मैले सबै सिकिसकेँ, अब के गर्ने भन्ने भयो। अनि त्यसपछि चाहिँ एउटा प्लान चाहिँ मेरो के छ भन्दाखेरि भनौँ न बाहिरबाट चाहिँ भनौँ न प्रोफेसरहरू ल्याएर यहाँ चाहिँ भनौँ 7 दिनको क्र्यास कोर्स दिने या भनौँ न 1 महिनाको तालिम दिने भनौँ न विभिन्न नयाँ प्रविधिहरूमा। त्यसो त। तर भनौँ न मेरो अब अमेरिकाकै साथीहरू पनि त्यस्तो टन्नै छन् जो चाहिँ यहाँ फर्केर आएर यहीँ केही काम गरौँ भनेर त्यहाँ भइरहेको जब छोडेर आउने पनि टन्नै छन्। त्यो र अहिले चाहिँ भनौँ न हाम्रो युथ, हाम्रो जेनेरेसनमा चाहिँ I think it's a new thing, it's kind of like a noble thing that we're all pursuing, होइन।
Right.
And I think the future is bright because I think a lot of young people like me, they have that passion to come back here and do something.
Right. That's very good.
Yeah.
अनि लुजेन्द्र होइन, तपाईँले एकदम राम्रो कुरा भन्नुभयो र हामीले त्यो फिल पनि गरेका छौँ, किनभने हरेक धेरै क्षेत्रमा तपाईँ त विज्ञान हुनुभयो, अरू क्षेत्रमा सूचना प्रविधिमा भयो, बिजनेसमा पनि धेरैजना आएर उहाँहरूले त्यहाँ बस्दा बस्दै पनि यहाँ केही गरिरहनु भएको छ, त्यो हामीले एप्रिसिएट गर्छौँ।
Very interesting लाग्यो क्या कुरा।
तपाईँलाई पनि त्यसको लागि धन्यवाद। अब अर्को कुरा जुन तपाईँले एउटा किसिमको ग्यापको कुरा गर्नुभएको छ कि अपर्च्युनिटी हाम्रोमा छैन, तर हामी पनि यसो हेर्दाखेरि नेपाल पनि रोबोटिक्समा, विज्ञानमा, अरू प्रविधिमा, सूचना प्रविधिमा त हामी राम्रै छौँ। सो तपाईँले do you get to interact with यहाँबाट गएको स्टुडेन्टहरूको उहाँ अमेरिकामा उहाँहरूको कसरी उहाँहरूले के पढ्नुहुन्छ, कस्तो पढ्नुहुन्छ, त्यसमा केही इन्ट्रेक्सनहरू तपाईँले त्यस्तो केही फोरमहरू छ अथवा तपाईँले त्यहाँ पनि केही गर्नुहुन्छ यहाँबाट आएको स्टुडेन्टहरूलाई?
यहाँबाट भनौँ न मैले पहिला गर्ने भनेको चाहिँ के थियो भन्दाखेरि धेरैजना भुटानी रेफ्युजीहरू गएका थिए त्यति बेला, आजभन्दा भनौँ न झन्डै 9 वर्ष अगाडि जतिको कुरा हो। 50,000जना भुटानी रेफ्युजीहरू जानुभएको थियो। त्यति बेला चाहिँ म टुसान एरिजोना भन्ने ठाउँमा बस्थेँ। अहिले म बाल्टिमोरमा बस्छु, तर त्यति बेला चाहिँ म टुसान एरिजोनामा बस्दाखेरि म चाहिँ ट्रान्सलेसन सर्भिसेसहरू गरिदिन्थेँ। भर्खर आएको भुटानी रेफ्युजीहरूलाई भनौँ न अब कसरी इन्टिग्रेट गर्ने भन्ने गर्थेँ। तर त्यसो मेरो डाइरेक्ट भनौँ न नेपाली साइन्टिस्टहरूसँग चाहिँ भनौँ त्यति राम्रोसँग कोलाबोरेसन भइसकेको छैन। तर जुन तपाईँले भन्नुभएको छ हो, अब नेपालीहरूले धेरै राम्रो गरेको छ नि रोबोटिक्स भनौँ। म अचम्म परेँ, नेपालमा 3 वर्षपछि आउँदाखेरि हरेकजनाको हातमा सेलफोन छ। त्यो भनेको प्रोग्रेस हो होइन, त्यो भनेको that's wonderful progress होइन। म हात्ती चढ्न गइरहेको थिएँ, हात्ती चढ्ने माउथको हातमा सेलफोन थियो, हात्ती चलाइराख्नु भएको थियो होइन। That's progress, that's excellent. तर त्यो चाहिँ कस्तो भने हामी नेपालीहरूले गरेको चिज हो। नेपालको एउटा प्रब्लम चाहिँ अलिकति के छ भन्दाखेरि सरकारले चाहिँ राम्रोसँग अपर्च्युनिटी दिँदैन। तर नेपाली as people we are great, we're hardworking, we're brilliant, and when given a chance, we show the entire world that we can do everything. तर कस्तो भन्दाखेरि अपर्च्युनिटीको चाहिँ त्यही प्रब्लम छ कि।
म एउटा कुरा सोधिहाल्छु है तपाईँलाई, किन अब you have seen America, तपाईँ अमेरिका देख्नु भएको छ, अन्त अरू देशहरू पनि देख्नु भएको होला, विकास भइसकेको देशहरू।
हजुर
अब इन्डिया यतातिर छ, नेपाल, चाइना यतातिर छ। यो जहिले पनि इनोभेसन भन्ने कुरा गर्छौँ नि हामीहरू एज साइन्टिस्ट, इनोभेसन भन्ने कुरा एकदम महत्त्वपूर्ण छ।
हजुर,
सेलफोन बोक्नु र सेलफोन बनाउनुमा फरक छ।
राइट,
आशिषको एङ्गल त्यतातिर होला कि जस्तो रोबोटिक्स, आइटीमा हाम्रो यङ यङ माइन्ड्सहरूले राम्रो राम्रो काम गर्न थालेको समाचारहरू आउँछ, तर यहाँ बसेर भन्दा यहाँ गर्दा जति गर्छ, विदेश गएपछि त्योभन्दा बढी गर्छन् कि।
हजुर,
यो एन एक्जाम्पल कि अब यहाँ बस्दा यो एउटा तपाईँले राम्रै गर्नुहुन्थ्यो होला, तर विदेश गएर तपाईँले त्यो आफ्नो खुबीलाई देखाउन पाउनुभयो।
राइट।
नेपालमा त्यो खुबी देखाउनलाई के पुगेको छैन जस्तो लाग्छ के? I know it's a cliched question त हो, तर तपाईँले त्यहाँ देखिसक्यो हुनाले मैले सोध्न खोजेँ, what needs to be done?
Infrastructure छैन, रिसर्च फन्डिङ छैन।
Right.
तपाईँ अब भनौँ नासाको फन्डिङ हेर्नु फर इक्जाम्पल होइन, अमेरिकाको जिडिपीबाट 0.5% नासाले फन्डिङ पाउँछ।
Right.
National science foundation भन्ने एउटा फाउन्डेसन छ जसले चाहिँ भनौँ न अमेरिकी सरकारबाट हरेक वर्ष एक्स अमाउन्ट पैसा पाउँछ रिसर्च गर्नको लागि, इनोभेसन गर्नको लागि। नेपालमा भन्छ कस्तो भन्दा तपाईँ जानु एउटा युनिभर्सिटीमा जानु, युनिभर्सिटीले फन्डिङ दिन्छ क्लासको, विद्यार्थीहरूले त्यहाँ पढ्छन् सक्छन् होइन। तर एज अ कस्तो भने यो कस्तो भन्दा एउटा राष्ट्रियबाट नै हामी चाहिँ यो गरौँ है, यो चिजमा चाहिँ आधुनिकता लिएर आउँ भन्ने त्यो चाहिँ कस्तो भने एउटा चाहिँ पुस भएन के।
Okay.
अनि मैले देखेको डिफ्रेन्स चाहिँ त्यही हो। अनि अर्को एउटा कुरा चाहिँ के छ भन्दाखेरि एज अ स्टुडेन्ट होइन, म यहीँ हुर्केँ, I think there are two things that we need to also do about education. One चाहिँ एजुकेसनल रिफर्म चाहिँ अलिकति हामीलाई चाहिन्छ जस्तो लाग्छ। किन भन्दाखेरि म जब स्कुलमा गएँ त्यति बेला चाहिँ कस्तो केलाई प्राथमिकता दिन्थ्यो भने घोकन्ती विद्या, घोक घोक घोक, यो म्याथको थ्योरम घोक, 10 एसएलसीमा गएर लेख, लेख्यो भने के अरे फर्स्ट डिभिजन आयो, त्यस्तो छ। अनि अर्को एउटा चाहिँ त्यसले के पनि हुनेवाला छैन। एजुकेसन भनेको क्रिएटिभ माइन्ड भएर हाम्रो प्रब्लम के छ त्यसलाई सल्भ गर्ने त्यसरी सोच्नुपर्छ। अर्को कुरा चाहिँ के छ भन्दाखेरि मेरो धेरैजना साथीहरूलाई चाहिँ प्यारेन्टल प्रेसर थियो कि मेरो बाउले मलाई डक्टर बन, इन्जिनियर बन, लयर पढ भनेर भनेको छ, म त्यही पढ्छु भनेर त्यस्तो अठोट लिए। तर एउटा प्रब्लम के छ भने if you judge a fish by its ability to climb a tree, then the fish will live its entire life thinking it's an idiot.
Right.
कोही मान्छे राम्रो साइन्समा आउँछ, कोही राम्रो मान्छे एथलेटिक्समा आउँछ।
Oh, त्यही हो,
हामीले हाम्रो बच्चाहरूलाई उनीहरूको जुन प्यासन छ त्यसलाई फलो गर्न दिनुपर्छ। त्यो चाहिँ अर्को एउटा डिफ्रेन्स छ क्या।
एकदमै, त्यो चाहिँ एकदमै
लुजेन्द्र, अब अलिकति फेरि कमिङ ब्याक टु त्यो मार्समै भनौँ, तपाईँले अघि नै हामीसँग कुरा गर्दाखेरि एउटा त्यो हाई राइजको कुरा गर्नुभएको थियो, त्यो चाहिँ how it is a open platform, हामीले पनि अहिले इन्टरनेटबाट चाहिँ मार्सको पिक्चर हेर्न सक्छौँ, त्यसको बारेमा के भनिदिनुहोस् न।
हजुर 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 हजुर। यो भनौँ न जसले पनि गुगलमा गएर हाई राइज क्यामेरा मार्स भनेर टाइप गर्नुभयो भने आउँछ रिजल्ट।
के लेख्ने? हाई राइज क्यामेरा मार्स लेख्नु पऱ्यो।
हजुर, हाई राइज HIRISE high rise होइन, हाई राइज क्यामेरा मार्स भनेर आउँछ। अनि त्यसलाई चाहिँ हामीले के भन्छ भने पिपल्स क्यामेरा भनेर आउँछ। म चाहिँ त्यो क्यामेराको को इन्भेस्टिगेटर हो।
ए ए
अनि हाई राइज क्यामेराले चाहिँ के गर्छ भने भनौँ न तपाईँले चाहिँ मङ्गल ग्रहको त्यहाँ एउटा पुरा म्याप, गुगल म्याप जस्तै देखाउँछ। अनि त्यो गुगल म्यापमा चाहिँ कहाँ कहाँ हामीले फोटो गरेका छौँ भनेर पनि देखाउँछ।
ए
अनि भनौँ न एउटा नयाँ ठाउँ पाउनु पऱ्यो, अनि यो ठाउँको चाहिँ मलाई फोटो चाहियो भनेर तपाईँले रिक्वेस्ट गर्नुभयो भने त्यो क्यामेराले हामीले चाहिँ त्यो फोटो लिइदिन्छौँ।
ए
एनी वान,
ए
ए
संसारमा कसैले पनि रिक्वेस्ट गर्न सक्छ र हामीले त्यो ठाउँमा गएर त्यो फोटो लिइदिन्छौँ। त्यो फोटो फेरि कस्तो छ भन्दाखेरि अहिलेसम्मै ह्युम्यानिटीले सबैभन्दा पठाएको सबैभन्दा पावरफुल क्यामेरा हो त्यो।
ए
ए
तपाईँको क्यामेरामा छ होला 20 मेगा पिक्सलको क्यामेरा होइन, त्यो क्यामेरा भनेको 60,000 मेगा पिक्सल छ।
अँ,
ए
तपाईँको मङ्गल ग्रहमा यो टेबल तल सर्फेसमा छ भने यसको हामीले फोटो लिन सक्छौँ।
सक्छ
हजुर,
ए
डिटेलमा, एकदम high detail.
and any one can request, Nepali हो कि इन्डियन हो कि अमेरिकन हो मतलब छैन।
Okay, high HIRISE
ए
हजुर, high rise camera Mars.
camera Mars. त्यहाँ हाम्रो दर्शकहरूलाई इन्ट्रेस्ट छ भने त्यो हेर्न सक्नुहुन्छ।
होइन, पक्कै पनि, र एउटा रमाइलो कुरा पनि हो, नयाँ कुरा पनि थाहा पाइन्छ।
लुजेन्द्र इङ्गेज भएको प्रोजेक्ट, इन्भल्भ भएको प्रोजेक्ट।
हजुर,
मेबी हामीलाई हेर्नु भएको स्टुडेन्टहरू,
हो,
हो,
यङ्स्टर्सहरूलाई पनि I think फोनमा यत्तिकै अरू युट्युबमा भिडियो हेर्नुभन्दा you should try it out. High rise Mars भनेर गुगल सर्च गर्नुहोस् र उहाँहरूले चलाइरहनु भएको अहिले क्यामेरा भनौँ न होइन, संसारको सबभन्दा पावरफुल क्यामेरा।
Explore yourself. हजुर, सबभन्दा पावरफुल अहिलेसम्म अर्को ग्रहमा पठाएकोमा।
60,000 मेगापिक्सल होइन त?
हजुर,
अनि त्यो चाहिँ नि मङ्गल ग्रहको 3D जस्तै भयो, होल थिङै देखिन्छ विभिन्न भागहरू।
अब हो, अब त्यो अलिकति त्यसमा अब टिल्ट छ भन्नाले हामीले त्यो पोललाई चाहिँ सिधै हामीले फोटो लिन मिल्दैन, तर भनौँ न मङ्गल ग्रहको कुनै पनि क्षेत्रको 25 सेन्टिमिटर पर पिक्सल रेजोल्युसनमा चाहिँ हामीले चाहिँ फोटो लिन मिल्छ।
राइट। सुन्नु न, अब तपाईँ त हामीले धेरै विज्ञानको कुरा गऱ्यौँ अनि रमाइलो कुराहरू गऱ्यौँ। तपाईँले सर्टेन अवार्डहरू पनि पाउनु भएको छ, एरिजोनाले पनि तपाईँलाई अवार्ड दिएको छ।
हजुर हजुर।
एक दुई तपाईँको अवार्डबारे अलिक कुरा गरौँ न।
ए त्यो त्यस्तो छ भन्नाले अब भनौँ न अवार्डहरूमा भनौँ मैले अब फेलोसिपहरू पाएका छु होइन। भन्नाले अब म एरिजोनाको सरकारले गभर्नर्स रेकग्निसन अवार्ड भनेर दिएका छन्। फोर्ब्सको एउटा त्यसलाई के भन्छ 30 अन्डर 30 भनिन्छ, 30जना मान्छे चाहिँ 30 वर्ष उमेरको भन्दा मुनिको भन्ने त्यसमा थियो।
वर्ष मुनिको।
त्यस्तै छ न त्यो कुरा त्यस्तै त्यो गरेर केही
जस्तो तपाईँको अवार्डहरूको हामीले धेरै पढायो हुनाले त्यो पनि अब यत्रो काम गर्नुभएको छ।
हजुर हजुर
अब होइन, अलिकति म अब हाम्रो अन्त्यमा तपाईँ म्युजिकमा पनि असाध्यै इन्ट्रेस्टेड हो, एउटा ब्यान्डमा तपाईँ गिटारिस्ट हुनुहुन्थ्यो होइन, र अहिले चाहिँ त्यो म्युजिकको प्यासन चाहिँ कतिको पर्स्यु गर्नु पाउनु भएको छ?
हजुर हजुर
साइन्टिस्ट भएपछि म्युजिसियन साइन्टिस्ट कस्तो छ अहिले?
छ। हजुर, I think science and music, like they're compatible, होइन? साइन्स भनेको म्याथ हो, म्युजिक भनेको पनि म्याथ हो। साइन्स भनेको अप्लाइड म्याथ हो, म्युजिक भनेको कम्प्लिटली अप्लाइड म्याथमेटिक्स हो। And I think they're kind of symbiotic, होइन? अब मलाई साइन्समा स्ट्रेस भयो भने म म्युजिक बजाउँछु, म्युजिकमा स्ट्रेस भयो भने म साइन्समा जान्छु। म अहिले पनि भनौँ न अब साथीहरूसँग ज्यामहरू यताउति गरिरहेको हुन्छु, तर जुन बेला भनौँ न एक हाई स्कुल सकेपछि म चाहिँ अब पुरा म त रक स्टार हुन्छु भनेर मेरो कलेज जाने प्लान पनि थिएन। रक स्टार बन्न थालिसकेपछि पैसा नभएपछि ए ल अब त पढ्नुपर्छ है भन्ने एउटा ऊ भयो, त्यसपछि गइयो। तर अहिले पनि अलिअलि गरिन्छ, तर भनौँ न जुन जुन भनौँ न हाई स्कुलतिर कलेजतिर हामीले भनौँ न ठुल्ठुलो ब्यान्डहरूको लागि ओपन गर्थ्यौँ होइन, ठुल्ठुलो सोहरू प्ले गर्थ्यौँ, त्यस्तो चाहिँ आजकल छैन, तर गिटार चाहिँ बजाइरहेको हुन्छ।
लुजेनालाई अब हुन त अब कुरा गर्दा गर्दै हाम्रो प्रोग्राम यस्तो छ कि टाइम दौड्छ र टाइम अब हामी झन्डै नै सकिन लाग्यो, 2-3 मिनट जति बाँकी छ। र जाँदा चाहिँ एउटा कुरा के सोध्न मन थियो लुजेना भने, अब तपाईँको प्लान के छ त? अब तपाईँको अरू भन्दा नि साइन्समा आउँदा Plan के छ?
Immediate plan.
What are gonna do next? र हामीले what do we look forward to यो मार्सको इन्भेस्टिगेसनमा in the future?
हो, अब म आफूलाई कसरी डिस्क्राइब गर्छु भने म भनेको एउटा फ्री स्टाइल जियोफिजिसिस्ट हो होइन। अनि मलाई चाहिँ कुनै पनि एउटा प्रब्लम इन्ट्रेस्टिङ लाग्यो भने म त्यसमा काम गर्छु। अनि तर मेरो मेन उद्देश्य चाहिँ के छ भन्दाखेरि यो भनौँ न ब्रह्माण्ड के हो भन्ने यो एउटा चाहिँ बुझ्ने चाहिँ मेरो भनौँ न मेन गोल भनेको त्यही हो भन्नाले। त्यही भएर म भनौँ न म यो गर्छु, अबको 2 वर्षमा म यो पेपर पब्लिस गर्छु भनेर चाहिँ म भन्न सक्दिनँ। तर भनौँ न मेरो ओभर आर्चिङ गोल भनेको चाहिँ ब्रह्माण्ड बुझ्ने हो कि भन्नाले यो हामी किन यहाँ छौँ, जीवन भनेको पृथ्वीमा मात्र छ कि अरू ठाउँमा पनि छ, त्यो भनेको मेरो साइन्सको भनौँ न गोल भयो। तर अर्को एउटा गोल भनौँ न पर्सनल गोल चाहिँ के छ भन्दाखेरि यही देशबाट आइयो, म यही टुडी खेलमा क्रिकेट खेल्थेँ, यही त्यो ब्रिजको मुनि गएर सोडा खान्थेँ, त्यही पानीपुरी खाएर हुर्केको मान्छे हो म। म कुनै स्पेसल होइन, मैले भनौँ न मैले जुन जुन जसरी मान्छेले मलाई हेर्छन् त्यो सबैले गर्न सक्ने चिज हो। अनि as a Nepalese scientist I have a moral obligation होइन to come here and make the things little bit better होइन। अब म एउटा भनौँ न एउटा नागरिकको हिसाबले जे गर्न सकिन्छ त्यो चाहिँ गर्ने एउटा अठोट छ होइन। अब अनि त्यसमा चाहिँ मेन कुरा चाहिँ भनौँ एजुकेसन भनौँ न, अब सर्वसाधारणलाई चाहिँ भनौँ न साइन्सको बारेमा टेक्नोलोजीको बारेमा चाहिँ अलिकति बढी इन्फर्मेसन दिने चाहिँ मेरो त्यो चाहिँ एउटा मेन गोल छ। May be in the form of book, articles, TV show, whatever.
Of course. Of course.
तर I wanna let the young viewers at home know that science is very important. Science is the only thing that's going to advance humanity. And we need every single kid from Nepal to go into science. Forget about what people ask you to do. Go into science. Think about the bigger picture about the universe. Forget about everything else. Do what you like. Do what you're passionate about, and happiness will follow you.
Absolutely. Very good. Very good question. Very good question भन्दा नि very good request to the audience होइन।
हजुर।
अनि अस्ति के भने अब हामी सकाउनुपट्टि लाग्ने कि के?
अब बिस्तारै जाने बेला पनि भएको छ। Again thank you so much Lujendra, it was such a pleasure talking to you.
हजुर।
हामीले पनि धेरै कुरा थाहा पायौँ होइन,
धेरै कुरा मैले
Yeah.
नयाँ कुरा। अब हुन त we have a scientist among us every day होइन, भने नि
तर I'm not different science, म बायोलोजिकल पऱ्यो। ए so you're सोध्नु, do you want to go to space? Are you going to try to go to space?
Oh, in a heartbeat. In a heartbeat, like if given a chance.
Will you get that chance, you think?
Yeah, if given a chance, yeah, in a heartbeat. What a chance to learn.
हो नि, स्पेसमा गएर।
No, what a chance to learn. There's only been a handful of people that have done that.
Okay, no, just wanted to get there. के अब के न्युज जाने कि के?
Yeah, of course.
हुन्छ, समाचारमा लागौँ पनि, तर फेरि पनि लुजेन्द्रलाई हाम्रो
Yeah.
Thank you so much.
Nepal अब फेरि कहिले आउने प्लान छ त? How soon are you back?
एक दुई वर्षमा भनौँ न, त्यही हो।
A okay,
काम गर्नु पऱ्यो होइन, पैसा अलिअलि खाने पैसा त चाहियो।
काम गरौँ, पैसा कम। ल ठिक छ, अनि good luck to you.
okay,
Thanks.
धेरै धेरै शुभकामना छ अनि बधाई पनि छ यति यति राम्रो काम गरेकोमा।
हजुर।
जस नेपालीहरूको नाम र शान माथि उठाएको छ because of you, तपाईँले गर्दाखेरि।
Thank you.
र please continue with the good work. अनि हामी सुन्न पाऊँ न्युजमा
Sure, thank you. हजुर।
त्यही त,
र प्रत्यक्ष पनि what you doing.
हजुर। And thank you, and thanks for giving me the platform. Thanks for giving me a chance to put my voice out there.
Absolutely. अनि ह्याप्पी journey, आज फर्किँदै हुनुहुन्छ, happy journey and let us know when you're back.
Thank you. Thanks a lot.
okay.
त्यसो भए thank you. अनि असित अब सेरा आइसक्नु भएको छ र आज इङ्ग्लिस न्युजको टाइम भइसकेको छ। लुजेनालाई thank you गर्दा अब हामीहरू इङ्ग्लिस न्युजमा जानेछौँ। न्युजमा सेरा सपनामा राई आइसक्नु भएको छ, मैले नाम क्या मिलाएँ आज। र सेरालाई welcome गर्दै हामीहरू बिदा हुन्छौँ। भोलि बिहान फेरि 6:40मा रमाइलो सामग्री लिएर आउने नै छौँ। दिन शुभ रहोस्। नमस्कार, गुड मर्निङ।
नमस्कार, हाम्रो कार्यक्रम हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ।
तपाईँलाई मन परे पनि मन नपरे पनि प्रतिक्रिया भने जरुर दिनुहोला त्यो कमेन्ट सेक्सनमा।
र युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर हाम्रो कार्यक्रमको बारेमा रेगुलर नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ। Thank you for watching.
Good
Good
Good morning
morning
morning Nepal.
Nepal.
Nepal.